पार्टीको नाम अपहरणकारी पनि हो उहाँ, होइन? र यता सुन्नु न, यता सुन्नु न, घन्टी पार्टी भन्छु, घन्टी पार्टीले अहिले टिकट बेच्दै रहेछ होइन?
तपाईँले नाम राख्नु मान्नु भएन अरे नि त सुरुमा। गरिबहरू रिसाइरहेछन्।
है, त्यहाँ झगडा भइरहेको पनि देख्छु है। त्यसको बारेमा पनि तपाईँले रेज गर्नुहोस् प्रश्न है। टिकटै बेचिन्छ भने भ्रष्टाचार हो, त्यहाँबाट सुरु हुन्छ। एउटा टिकटको 1 करोड पर्यो भने नि खर्च गर्नु पर्यो, 10 करोड पर्छ, अनि आफ्नो घर राखिरहेको हुन्छ, जग्गा राखिरहेको हुन्छ, अनि भोलि गएर जितेन भने त रोडमा आइहाल्यो, जित्यो भने पनि फेरि उसले भ्रष्टाचार गर्छ। कागजमा चाहिँ मिलाउँछ है, फेरि कागजमा मिलाउँछ, कागज मिलेपछि श्रेष्ठता मिल्यो सक्यो भन्ने हुन्छ। तर टेक्निकल अडिट यो देशमा खाँचो छ, टेक्निकल अडिटमा हामी जान्छौँ। म चाहिँ तपाईँको छैन यो देशको प्रमुख भइसकेपछि टेक्निकल अडिटमा जान्छु, छामी छामी तौली तौली लिने हो।
पञ्चायतदेखिकै सम्पत्ति छानबिन हुन्छ तपाईँको पार्टी सत्तामा पुग्यो भने?
यस्तो छ, सम्पत्ति छानबिन बिना स्रोतको कुराहरू होइन, हामी तपाईँको चाहिँ मान्छेलाई राख्न दिँदैनौँ। हाम्रो त्यो एउटा सुशासनसँग सम्बन्धित एजेन्डा छ।
कोही नबस्ने भयो नि सर, सबै जेल जाने भयो।
यस्तो छ, सुशासनसँग सम्बन्धित तपाईँको चाहिँ एउटा सुन्नु न, सुन्नु न, तपाईँको चाहिँ के छ भने अब इतिहासमा हामी फर्कन्छौँ या अघिल्तिर जान्छौँ भन्ने कुरा पछि म भनौँला।
हो त 30 सालदेखि यता गऱ्यो भने त स्रोत त छैन कसैको पनि, खुल्दैन।
तथापि स्रोत बिनाको सम्पत्ति यसो विचार गर्नु न, स्रोत छैन सम्पत्ति जोडेको छ भने त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँ छ क्या। यसलाई चाहिँ हामीले मनीलाई, पैसालाई चाहिँ तपाईँको डिजिटल्ली हामीले एउटा फर्मुला लगाउँछौँ, त्यहाँबाट चाहिँ हामी ट्र्याक गर्छौँ होइन। र त्यहाँबाट ट्र्याक गरिसकेपछि अब जस्तै तपाईँको एकाउन्टमा होइन गोपनीयता कायम गरेर सरकारले सर्भेलेन्स गर्छ, हेर्न पाउँछ। तपाईँको स्यालेरी 50,000 छ भने त्यही अनुसारको तपाईँको चाहिँ नि होइन त्यहाँनिर ट्रान्ज्याक्सन हुनु जरुरी छ। तर अप्रत्याशित रूपमा 81 1 करोड रुपियाँ 5 करोड रुपियाँ आयो भने तपाईँलाई होइन अनुसन्धानको दायरामा हामी राख्छौँ। उदाहरणको लागि तपाईँ भने नरिसाउनु होला, त्यति त बुझ्छौँ हामी होइन।
गालीलाई त आशीर्वादकै रूपमा लिन्छु कि सर म।
त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ हामी त्यसरी चाहिँ गर्ने भन्ने प्लान गरेको छ। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति नै तपाईँको चाहिँ अन्तिम विकल्प पनि हो। र मैले कसम खाएको छु, फेरि दोहोऱ्याउँछु, म किराँती कुलमा जन्मिएको मान्छे, 1 रुपियाँ भ्रष्टाचार गरेर मेरो मुखमा लगाएँ भने त्यही पल मेरो मृत्यु होस्। साल्पा सिलिचुङलाई भाकेर फेरि त्यो कसम दोहोऱ्याउँछु। मैले के भने फेरि एउटा अर्को प्रतिबद्धता छ, यति ठुलो प्रतिबद्धता अरू क्यान्डिडेटले दिन कसैले पनि सक्दैन होइन। साल्पा सिलिचुङमै गएर होइन मैले कसम खाएर आएको मान्छे हो। अब यो देशमा हामीलाई बहुमतको सरकार दिएर हामीले चलाउनु पायौँ र 5 वर्षमा विकासको लय निकालिनछु भने देश छोडिदिन्छु म। यो चाहिँ मेरो भयो। तर अहिले अब के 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 अरू सोध्नु भएको जुन छ नि, त्यसमा चाहिँ म आफ्नो प्रतिबद्धता दिनँ। र मैले धरानको तपाईँको चाहिँ चुनावमा भाग लिँदै गर्दा मैले यही प्रतिबद्धता भनेको थिएँ, धराने जनतालाई मैले यदि होइन तपाईँको चाहिँ पानीमा समस्या समाधानै गर्छु भनेर आएको हो, तर कोशीको पानीको नगरेको कारणले पानीमा राम्रो काम गरिनछु, भ्रष्टाचार गरेछु भने मलाई भानुचोकमा बाँधेर कुट्नु 7 दिनमा, मेरो त कोही पनि छैन।
तपाईँ
अहिले त अब थुप्रै छन् होइन, नाराबाजी गर्छन्, के गर्छन्, ज्यान दिनु तयार छन् पनि भन्छन्, ज्यान दिनु पर्दैन मलाई पसिना मात्रै दिनु भनेको छु होइन। ज्यान दिनु तयार मान्छेहरू हुनुहुन्छ त्यतिखेर। तर मेरो कोही पनि थिएन, मैले भनेको थिएँ मेरो त कोही पनि छैन होइन, मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको प्रमाणित गरेर आयो भने मलाई घिसार्दै नगरपालिकाबाट निकालेर भानुचोकमा लगेर जुत्ताले हान्नु, कालो मोचो दलिदिनु, 7 दिनमा म धरान छोड्छु, 7 पुस्ता धरान मेरो आउँदैन, यो बाटो हिँड्नु पनि हुँदैन भनेर मैले प्रतिबद्धता गरेको थिएँ। त्यही प्रतिबद्धताले मलाई लाग्छ धेरैको मन छुयो। अनि